दर्शकवृन्द नमस्कार। यति बेला हामी प्रज्ञा भवन कमलादीमा छौँ। उज्यालो नेपाल पार्टीको घोषणा सभा कार्यक्रम स्थल बाहिर यति बेलाको यहाँको जुन माहौल छ, यो माहौलका बिचमा हामी यहाँ उपस्थित भएका उज्यालो नेपाल पार्टीमा आबद्ध हुन लागेका या भइसकेकाहरूलाई सोध्दैछौँ कि तपाईँहरू किन यो पार्टीमा लाग्दै हुनुहुन्छ, ताकि जेनजी आन्दोलनपछि वैकल्पिक भनिएका राजनैतिक दलहरू एक ठाउँमा हुन् भन्ने जुन चाहना थियो त्यो चाहना अनुसार तपाईँहरू अघि बढ्दै हुनुहुन्छ या त्यो चाहनाको तपाईँहरूले व्यवस्था गरिरहनु भएको छ? अनि तपाईँहरू यसभन्दा अगाडि चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो र अहिले तपाईँहरू यो पार्टीमा लाग्दै हुनुहुन्छ भनेर हामी उहाँहरूसँग सोध्दैछौँ। अब हामी यहाँ जो आउनुभएका विभिन्न जो जो व्यक्तिहरू हामी देख्छौँ उहाँहरूसँग सोध्छौँ के यहाँलाई सोधेँ मैले। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सुदर्शन सडाई।
तपाईँ उज्यालो नेपाल पार्टीमा आबद्ध भइसक्नुभयो,
हुने प्रक्रियामा छु।
कुन पार्टीमा हुनुहुन्थ्यो पहिले तपाईँ?
म स्वतन्त्र रूपमै थिएँ, मेरो प्रोफेसन इन्जिनियरिङ हो। लामो समय मैले स्वतन्त्र रूपमा चाहिँ इन्जिनियरिङ पेसामा आबद्ध भएँ र अहिले अलिकति यो प्राविधिक माहौल पनि छ यो पार्टीमा। प्राविधिक माहौल भनेर भनेको कुलमान सर मात्र प्राविधिक रूपमा चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डको मात्रै नभएर यो अलिकति म्यानेजमेन्ट टाइपको उहाँले जुन चाहिँ तपाईँको चाहिँ अहिले यो नेपाललाई लोड सेडिङबाट मुक्त बनाउनको लागि चाहिँ ठुलो भूमिका खेल्नुभयो। त्यसरी नै देशलाई पनि चाहिँ उज्यालोतिर लैजानको लागि मेरो चितवन, हजुर,
तपाईँको कुन जिल्ला हो? तपाईँको चितवन। चितवनको क्षेत्र नम्बर कुन पर्छ? अब किन मैले किन सोधेँ भनेदेखि अब निर्वाचन पनि आउँदैछ नि त होइन, जितिन्छ भन्ने लाग्छ?
क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 1, हजुर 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 हजुर। हेर्नुहोस्, म अलिकति त्यो धरातलमा उभिएर कुरा गर्न चाहन्छु। मैले लामो समय मेरै क्षेत्रमा काम पनि गरेँ। म एसडिसीको स्विच डेभलपमेन्ट प्रोजेक्टको चाहिँ डिजाइन इन्जिनियर भएर काम गरेँ। त्यहाँ मेरो ठाउँमा त्यो मेरो सौभाग्य पनि हो, मैले 20 वर्ष अगाडि त्यही प्रोजेक्टमा ढुङ्गा बोकेको थिएँ र त्यस पछाडि 20 वर्ष पछाडि त्यसको डिजाइन इन्जिनियर भएर मैले सेवा गर्ने मौका पनि पाएँ। त्यो सवालमा हेर्दाखेरि चितवनमा क्षेत्र नम्बर 1 मा विशेष त तपाईँले हेर्नुभयो भने राजाको पञ्चायती व्यवस्थामा को विरुद्ध लडेर जनपक्षीय नेता जेपी भेटवाल, स्वर्गीय जेपी भेटवाल पनि त्यहीँबाट नेताको रूपमा उपस्थित हुनुभयो।
अलि छोटोमा भनिदिनुहोस् न।
साथसाथै तपाईँको चाहिँ व्यक्ति र पार्टीलाई मात्रै हेर्ने हो भने सुरेन्द्र पाण्डेजीको पार्टी हो त्यो। त्यसरी नै काङ्ग्रेसबाट पनि अहिले चाहिँ तपाईँको चाहिँ योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, उहीँ गएर लड्नुभयो। अबको जमाना भनेर भनेको तपाईँको मात्र बोल्ने होइन, सोचमा परिवर्तन ल्याउन सक्ने, सोच अनुसारको चाहिँ देशमा पनि परिवर्तन ल्याउन सक्ने व्यक्ति चाहिएको हो। कम बोल्ने, सोच सही भएको।
हस्, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
हामी यति बेला प्रज्ञा भवन कमलादीमा छौँ र यहाँ हामी विभिन्न व्यक्तिहरूसँग सोध्दैछौँ कि तपाईँहरू किन यो पार्टीमा भनेर उहाँहरूसँग हामी केही जिज्ञासा राख्दैछौँ। मैले यहाँलाई सोधेँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म रेशम लामा सर।
तपाईँ कुन जिल्ला हो तपाईँको?
म चाहिँ बस्ने काठमाडौँ हो, तर सिन्धुपाल्चोक जिल्लाको।
ए, सिन्धुपाल्चोक। तपाईँ योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
म कुनै पनि पार्टीमा थिएन।
ए, कुनैमा हुनुहुन्न थियो।
यो नयाँ पार्टी र राम्रो पार्टी भएको कारणले चाहिँ
यो पार्टीमा तपाईँले त्यस्तो के देख्नुभयो ताकि राम्रो भनेर भनिरहनु भएको छ नि?
मैले सबभन्दा पहिला त कुलमानजीलाई राम्रोसँग 10 वर्ष अगाडिदेखि नै उहाँको काम र उहाँको जुन चिलिमेमा हुने बेलादेखि नै उहाँसँग मेरो सम्बन्ध थिए। उहाँको काम गर्ने तरिकादेखि लिएर अहिले नयाँ पार्टीमा होमिनु भएकोले म पनि त्यो पार्टीमा चाहिँ अब सम्मिलित हुन्छु।
अब वैकल्पिक अरू दलहरू छन् नि, जस्तो रासोपा लगायतका दलहरू छन्, ती दलहरू तपाईँलाई के कारणले मन परेन ताकि यो दलमा तपाईँ आबद्ध हुनुभयो?
होइन, पुरानो तिनवटा दल चाहिँ अब धेरैजनाले बहिष्कार गर्नु खोजि नै रहेको छ।
मैले वैकल्पिक भनेको जो रासोपा लगायतका दल,
हजुर, वैकल्पिकमा खासमा चाहिँ उज्यालो नेपाल आउनुभन्दा अगाडि त म रासोपाको सपोर्टमा थिएँ।
ए रासोपाको सपोर्टमा हुनुहुन्थ्यो।
हजुर हजुर, किनभने म खासमा व्यक्तिमा जाने हो।
अहिले अहिले अहिले
म व्यक्तिमा गएको कारणले चाहिँ उहाँ रविजीलाई चाहिँ म एकदमै सम्मान गर्छु होइन।
अहिले चाहिँ गर्नुहुन्न?
होइन, अहिले पनि सपोर्ट त छँदैछ नि, तर यो नयाँ पार्टी उज्यालो नेपाल आएकोले कुलमानजीको सपोर्टमा चाहिँ म बढी छु भनौँ न।
मैले तपाईँलाई सोधेको रविजीलाई सपोर्ट गर्थेँ भनेर भन्नुभयो होइन, अहिले चाहिँ तपाईँ किन उहाँलाई के सपोर्ट गर्न नसक्ने अवस्थामा पुगेर तपाईँ यतातिर तपाईँ लाग्नुभयो कि रवि भन्दा तपाईँलाई कुलमान के के कारणले ठिक लाग्यो ल भनिदिनुहोस् त।
हजुर, अब यस्तो हो, एकभन्दा बढीलाई सपोर्ट गर्नु नपाउने भन्ने कुरा त छैन नि त।
होइन, तपाईँले
त फर्स्ट सेकेन्ड थर्ड यस्तो हुन्छ होइन। फर्स्टमा मैले चाहिँ उज्यालो नेपाललाई सपोर्ट गर्छु र सेकेन्डली चाहिँ म रासोपालाई नै सपोर्ट गरिरहेको छु। उहाँ
भनेको तपाईँ यो पार्टीमा आबद्ध पनि भइसक्नुभयो।
म चाहिँ पार्टीमा आबद्ध भन्दा पनि एउटा कोर टिममै जस्तो छु। कोर टिममा नै उहाँको सहयोग
अब तपाईँ कोर टिममा नै छु भनेर भनिसकेपछि त अब तपाईँ एकातिर भनिरहनु भएको छ रविजीको पनि नाम लिइरहनु भएको छ, अर्कातिर कुलमानजीको पनि नाम लिइरहनु भएको छ होइन? अब पार्टी अलग अलग हुन्, अब तपाईँले कि त म उज्यालो नेपाल भनेर भन्नु पर्यो कि रासोपा भनेर भन्नु पर्यो होइन? दुईमा एक त भन्नै पर्यो नि।
होइन सर, होइन, दुईमा एकमा तपाईँलाई त्यही भन्दैछु, नम्बर वानमा उज्यालो नेपाल भयो, नम्बर दुईमा चाहिँ रासोपा नै हो होइन।
अब
अब 130वटा दलहरूमध्येमा तपाईँले कुनै पनि एउटा मात्रै दलमा जानुपर्छ र एउटालाई मात्रै सपोर्ट गर्नुपर्छ भन्ने छैन नि त। तपाईँको नम्बर वान हुन्छ, नम्बर टू हुन्छ, तिनमा को हो, चारमा को हो भन्ने हुन्छ नि त।
मैले यसलाई सोधेको चाहिँ रवि भन्दा कुलमान के अर्थमा तपाईँलाई ठिक लाग्यो भनेर तुलनात्मक रूपमा सोधेको।
उहाँको अब एक त तपाईँलाई थाहा छँदैछ उहाँ कहाँ हुनुहुन्छ अहिले होइन, हिरासतमा, त्यही त हिरासतमा हुनुहुन्छ होइन।
उहाँ अहिले हिरासतमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ।
अब उहाँको एकदमै 100% ठेगान छैन अब के हुने हो। खासमा त उहाँले सञ्चालन गर्नुपर्ने पार्टीमा उहाँ नै हुनुहुन्न होइन। अब चुनावसम्म के हुन्छ, चुनाव 84को लागि त सम्भावना धेरै थियो, अब 82मा सर्दाखेरि चाहिँ अब उहाँ अहिलेसम्म पनि हिरासतमै हुनुहुन्छ। त्यही कारणले चाहिँ अब उहाँको सम्भावना, तर उहाँ पनि ठुलो दलमध्येमा एक ठुलो दल बन्ने चाहिँ सम्भावना धेरै छ।
हस्, यहाँलाई धन्यवाद। हामी यति बेला प्रज्ञा भवन कमलादीमा छौँ र हामी यहाँ सोधिरहेका छौँ कि तपाईँ यसभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो अनि अहिले चाहिँ तपाईँ किन उज्यालो नेपाल पार्टीमा भनेर हामी यहाँभित्र जो जो हुनुहुन्छ उहाँहरूसँग सोध्दैछौँ। म उहाँसँग सोधेँ मैले। नमस्कार,
नमस्ते, मेरो तुलसा वाइबा,
यहाँको शुभ नाम? यहाँको कुन जिल्ला हो?
मेरो जन्म सिन्धुली, अहिले कर्म काठमाडौँ।
हजुर, ए काठमाडौँ। तपाईँ योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
म पार्टीमा योभन्दा पहिले म विद्यार्थीकालदेखि कुरा गर्ने हो भने त होइन, त्यो आरआरको विद्यार्थी हुँ म, आरआरको 53को ब्याच हो। अनि त्यसपछि होइन त्यो विचारको रूपमा फरक कुराहरू भयो। योभन्दा अगाडि चाहिँ नागरिक उन्मुक्ति पार्टीमा थिएँ।
नागरिक उन्मुक्ति। तपाईँ किन नागरिक उन्मुक्ति त्यागेरै यता त होला नि होइन? तपाईँले जे जे लगाइरहनु भएको छ
त्यागेर भन्नुको मतलब नागरिक उन्मुक्तिलाई पनि यता सामेल गर्ने गरेर हो, गर्ने गरेर हजुर।
ए सामेल गर्ने गरेर। तपाईँ जस्तो यति बेला जुन मान्छेहरूले के भनिरहेछन् भने वैकल्पिक भनिएका राजनैतिक दल चाहिँ एक ठाउँमा भए हुन्थ्यो भनेर भनिरहेछन्, रासोपा लगायतका दलहरू एक ठाउँमा उभिदिए हुन्थ्यो भनेर भनिरहेछन्, यसका विषयमा के भन्नुहुन्छ?
होइन, उभिनु त राम्रो हो नि होइन। वैकल्पिक शक्तिको रूपमा जो जो आउनुभएको छ, नेपाललाई भ्रष्टाचारको अन्त्य गरेर सुशासन स्थापना गर्ने भनेर जुन आइरहनु भएको छ वैकल्पिक शक्तिको रूपमा एकै ठाउँ हुनु त राम्रो हो। तर फेरि दलीय व्यवस्थाको अहिले यो उसमा चाहिँ होइन आउनुहुन्न, सबै छुट्टै छुट्टै आफ्नो उद्देश्य आफ्नो लक्ष्यले छुट्टै रूपमा आउनु पनि राम्रै हो। तर देशको भविष्य होइन, देशको लागि केही गर्ने, देशको मुहार फेर्ने, देशलाई समृद्धि बनाउने, देशलाई पक्कै पनि उज्यालो नेपाल बनाउने हो भने त एकै ठाउँमा आउनु राम्रै हो।
अब चुनाव घोषणा भइसकेको छ होइन, यो आउँदो चुनावमा कति सिट जतिको अपेक्षा गर्नु भएको छ तपाईँहरूले?
हामी त सबैभन्दा पहिलो बन्ने भनेर सिटको अपेक्षा सबैभन्दा पहिलो बन्ने, पहिलो दल बन्ने।
हस्, यहाँलाई धन्यवाद। हामी अब भित्र जाँदैछौँ। दर्शकवृन्द, उज्यालो नेपाल पार्टीको जुन यो घोषणा सभा भित्र चलिरहेछ, यता बाहिर चाहिँ उहाँहरू जो जो हुनुहुन्छ उहाँहरूसँग हामी सोध्दैछौँ। विशेष गरी उज्यालो नेपाल पार्टीमा आबद्ध हुन लाग्नु भएकाहरूसँग हामी उहाँहरू यसभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो, अहिले किन उज्यालो नेपालमा भनेर उहाँहरूसँग हामी सोध्दैछौँ। म यहाँ कोसँग कुरा गरौँ भनेर सोचिरहेको छु। म यतातिर गएँ, उहाँसँग म कुराकानी गर्छु। उहाँहरू केही गफ गरिरहनु भएको छ। मैले यहाँहरूलाई एकैछिन डिस्टर्ब गरेँ है। नमस्कार, नमस्कार।
समातिहाल्नुहुन्छ। नमस्कार भाइ, तपाईँ बस्नुहुन्छ कि जानु?
मैले यहाँसँग थोरै कुरा गर्न चाहेँ। यहाँको शुभ नाम?
बालिका चौधरी,
यहाँ कुन जिल्लाबाट?
बर्दिया जिल्ला।
बर्दियाबाट। तपाईँ योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो, अहिले तपाईँ उज्यालो नेपालमा देख्यौँ।
कुनै पनि पार्टीमा थिएन, कहीँ पनि थिएन, सामाजिक कार्य काम गर्थेँ, कुनैमा थिएन, एकदम नितान्त सामाजिक मान्छे हो।
ए, कुनैमा हुनुहुन्न थियो? अनि अहिले चाहिँ तपाईँ पार्टीमा आबद्ध भयो होइन?
म झोला पक्र्दै म
तपाईँ ठिक छ कि झोला उता दिन खोज्नुभयो। तपाईँ अहिले चाहिँ उज्यालो नेपाल पार्टीमा आबद्ध।
हजुर हो।
यसभन्दा अगाडि चाहिँ किन कुनै पनि पार्टीमा लाग्न मन लागेन तपाईँलाई र अहिले चाहिँ तपाईँलाई उज्यालो नेपाल पार्टीमा किन आबद्ध हुन मन लाग्यो?
म योभन्दा अगाडि आफ्नै तरिकाले अरू काममा इङ्गेज थिएँ र समाज परिवर्तनको लागि आफ्नै तरिकाले हिँडिराखेको थिएँ, जहाँ चाहिँ विपन्न र सीमान्तकृत समुदायहरूको न्यायमा पहुँच होस्, सुरक्षामा न्यायमा पहुँच होस्, सुरक्षामा पहुँच होस्, विपन्न समुदायको उत्थान होस्, गरिब परिवारहरू माथि आउन् भन्ने हिसाबले लागि थियो। र योभन्दा पहिला सबै देखियो, भोगियो, हेरियो र म विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गर्दै गर्दाखेरि केही न केही चिज अब चाहिँ सङ्गठनमा सङ्गठित भएर लाग्नुपर्छ र अनि बल्ल समाज परिवर्तनको लागि, देश परिवर्तनको लागि सम्भव छ भन्ने हिसाबले त्यति बेला म एक्लै थिएँ, एक्लै काम गरिरहेको थिएँ। अब त्यो एक्लै एक्लै काम गरेकोले अब माला उन्नको लागि अब उज्यालो, समग्र उज्यालो बनाउनुको लागि बत्ती बालेर उज्यालो होइन कि हरेक समाजको विपन्न समुदायको मान्छेहरूको चाहिँ अनुहारमा उज्यालो झल्कोस्, त्यो भनेको आर्थिकले होस्, शिक्षाले होस्, स्वास्थ्यले होस्, त्यो कुराहरूले हामीले एड्रेस गर्न सक्यो भने पक्कै पनि देश उज्यालो बन्छ।
अरू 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 पनि हजुर, अरू धेरै पार्टीहरू छन् होइन, ती पार्टीहरू छोडेर ती पार्टीहरू चाहिँ तपाईँको रोजाइमा नपरेर किन यही पार्टी पऱ्यो त्यो भन्नुहोस् त।
त्यो उहाँहरूको बारेमा मैले केही भनिनँ। मलाई यो ठाउँमा आएर केही गर्न सकिन्छ, काम गर्न सकिन्छ, काम गर्न सक्छु र यो चाहिँ हाम्रो विभिन्न समुदायहरूको आवाज सुनुवाई हुन्छ भन्ने हिसाबले चाहिँ आएको।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला यो प्रज्ञा भवन कमलादीमा छौँ। यहाँभित्र एकता घोषणा सभा चलिरहेको छ र यहाँ बाहिर रहेकाहरूसँग सोध्दैछु। यहाँसँग कुरा गरेँ है मैले। नमस्कार, तपाईँको जुन यो हरियो क्याप देखेँ उज्यालो नेपाल पार्टीको, त्यो भएर तपाईँसँग कुरा गरौँ भन्ने लागेर।
नमस्ते,
यहाँको शुभ नाम चाहिँ?
कृष्ण पण्डित। कृष्ण पण्डित।
यहाँ कुन जिल्लाबाट हुनुहुन्छ?
म सिराहा जिल्ला नेपाल लाहानबाट हुँ।
कहिले आउनुभयो अहिले यो पार्टी घोषणा सभाका लागि भनेर आउनुभयो सिराबाट या यतै काठमाडौँ नै बस्नुहुन्छ?
म काठमाडौँमै बस्छु, तर यहाँ पार्टीको लागि यहाँ आएको हो, इन्भाइट भयो।
तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो योभन्दा अगाडि?
म योभन्दा पहिला कुनै पार्टीमा होइन, फर्स्ट पार्टी चुज गरेर यहाँ छिर्न आएको।
ए, कुनैमा हुनुहुन्न थियो भन्दा अगाडि। अब चाहिँ उज्यालो नेपालमा।
हजुर, अब उज्यालो नेपाल।
किन तपाईँले उज्यालो नेपाल नै रोज्नुभयो यो पार्टी नै?
उज्यालो नेपालमा रोजेको कारण त्यसको पछाडि धेरै त्यो छ होइन, त्यो अलि पहिला पनि त्यो धेरै विकास गर्नुभएको छ उहाँ सरले, कुलमान घिसिङ सरले। उहाँ
अनि तपाईँले कुलमान सर भनिरहनु भएको छ, कुलमान सर त औपचारिक रूपमा कुनै यो पार्टीको कहीँ कतै देखिनुहुन्न त, उहाँको नाम नै छैन फेरि।
नाम छैन, तर अब नाम फर्स्ट लिस्टमा आउने हामी त्यो गरेको छौँ। अब फर्स्ट लिस्टमा त्यो भिडियो बनाएर फर्स्ट लिस्टमा आउन त्यो गरेको हो, त अब फर्स्ट लिस्टमा त्यो नाम राख्ने त्यो गरेछौँ। त्यो उज्यालो नेपाल भनेको एउटा नेपाललाई उज्यालो गर्ने सबभन्दा पहिला फर्स्ट लिस्टमै नाम आउँछ भनेर मैले त्यो गरेर यो पार्टीमा छिटै छिर्ने विचारमा त्यो धारणा राखेर अब अगाडि बढ्ने त्योमा।
हस् हस्, यहाँलाई धन्यवाद। हामी अरूसँग पनि सोध्दैछौँ, उहाँहरूसँग कुराकानी गर्दैछौँ। मैले यहाँसँग सोधेँ ल। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो बसन्त राज वाइबा,
यहाँ कुन जिल्ला हो यहाँको घर चाहिँ?
मेरो पुरानो सिन्धुली, सिन्धुली हजुरको कमलामाई वडा नम्बर 2, अहिले चाहिँ हाल काठमाडौँ।
तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
म पहिला नेकपा एमालेमा थिएँ।
एमालेमा हुनुहुन्थ्यो। कि एमाले किन मन परेन र तपाईँ यता उज्यालो नेपालतिर?
हजुर, अब कस्तो भयो भनेदेखि हजुरको त्यहाँ चाहिँ कस्तो भने हजुरको अलि एउटै मान्छे मात्र हाबी भयो क्या। पावर भनेको डिसेन्ट्रलाइज हुनुपर्छ भन्ने हाम्रो सोच हो कि। जहिले पनि सेन्ट्रलाइज भएकोले गर्दाखेरि हजुरको अब कस्तो भने अब देश परिवर्तन हुनको लागि कस्तो भने दक्ष मान्छेको हातमा पनि तपाईँको शक्ति चाहिँ पुग्नुपर्छ भन्ने जरुरी जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि सबै कुरा मैले मात्रै जानेको छु, सबै कुरा मैले मात्रै जानेको छु भने nobody is perfect. Even हामीले अब पुरानो पुरानो ग्रन्थमा हेर्छौँ, हामीले भगवान्बाट पनि धेरै गल्तीहरू भएका छन् भनेपछि हामी भगवान् बन्न चाहेर त हुँदैन, भगवान्बाट त गल्ती हुन्छ, हामी मान्छे हो, यो कुरा एप्रिसिएट गर्नुपर्छ हामी सबैजनाले होइन। त्यो भएको कारणले गर्दा के रहेछ भने म भन्दा पनि हाम्रो देश हो यो, त्यही भएर हामी भएर चाहिँ तपाईँको हामीले हाम्रो देशलाई माया गर्नुपर्छ र हाम्रो देशलाई बनाउनुपर्छ भन्ने हामी शब्दलाई हामीले आत्मसात गर्दै हिँड्यो भनेदेखि चाहिँ अवश्य पनि हाम्रो देश बन्छ जस्तो लाग्छ।
तपाईँ एमाले छोडेर वैकल्पिक राजनैतिक दलहरू, जो वैकल्पिक भनिएका राजनैतिक दलहरू यसो हेर्दै गर्दा तपाईँलाई उज्यालो नेपाल पार्टी तपाईँलाई ठिक लाग्यो होइन? जस्तो रासोपा लगायतका अरू दलहरू पनि जो वैकल्पिक राजनीतिमा थिए, ती दलहरू चाहिँ तपाईँको रोजाइमा किन परेनन् र तपाईँ उज्यालो नेपाल नै रोज्नु?
यसमा चाहिँ हजुरको सबैभन्दा ठुलो फ्याक्ट चाहिँ कस्तो भने हामी चाहिँ के हो भने बोलीमा चाहिँ म चाहिँ मेरो पर्सनल पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि चाहिँ म चाहिँ बोलीलाई जज गर्दिनँ सर, म चाहिँ मान्छेको कामलाई जज गर्न चाहन्छु। अब हाम्रो उहाँ हाम्रो अहिलेको मन्त्रीज्यू हुनुहुन्छ, उहाँले माननीय नभन्नु भन्नुभएको छ मन्त्रीज्यू। अब मन्त्रीज्यूले चाहिँ के गर्नुभएको छ भने उहाँले काम गरेर देखाउनु भयो, उहाँको आफ्नो दायित्व पुरा गर्नुभयो, उहाँले एउटा आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुभयो, जसले गर्दाखेरि चाहिँ कस्तो भने हामी जहिले पनि अर्काले यसो गरिदिन्छौँ यसो गरिदिन्छौँ भनेर आशै आशमा हामी धेरै हिँड्यौँ के। आश्वासन होइन हामीलाई, देशलाई काम चाहिएको छ, परिवर्तन चाहिएको छ। जुन कुरा भनेको चाहिँ technically as well as intellectual पर्सनको हाम्रो देशलाई एकदमै खाँचो छ, जुन चाहिँ मैले उहाँ कुलमान सरमा देखेको छु। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले अरूलाई देखिनँ हजुर।
रवि लामिछानेमा देख्नु भएन
अर्को रवि लामिछानेमा पनि मैले देखिनँ त्यस्तो कुराहरू, उहाँको पनि गफै अलि बेसी भयो जस्तो लाग्छ। म उहाँलाई कसैलाई पनि क्रिटिसाइज चाहिँ गर्न चाहन्न। हजुरको कस्तो भने उहाँको आफ्नो कार्यकालमा उहाँले गर्नै पर्ने बेसिक नेसेसिटी कामहरूलाई चाहिँ हजुरको अझ बढी फोकस गरेर चाहिँ हजुरको देशलाई अहिले के चिजको वर्तमान चिजको सबैभन्दा ठुलो आवश्यकता छ, हो कि भन्नुहोस् न? हो त्यो, किनभने भोक लागेको छ भनेदेखि पानी दिएर हुँदैन हजुर, खानेकुरा दिनुपर्छ, तिर्खा लागेको छ भने पानी दिनुपर्छ। अनि हाम्रो सबैभन्दा टेन्सन भनेको चाहिँ कस्तो भने हजुरको अहिलेको चाहिँ वर्तमान राजनीतिमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको चाहिँ कस्तो भने सबै चिजलाई लात हान्न सकिन्छ, आफ्नो पेटलाई लात हान्न सकिँदैन। अहिलेको नयाँ पिँढीहरू विदेशीका कारण भनेको पेटलाई लात हानेर हो, किनभने यहाँ हामीसँग कुनै हजुरको अब हामीसँग यहाँ जब छैन, हामीसँग यहाँ हामीले पोसिबिलिटी र प्रोभाबिलिटी नै देखेका छैनौँ हाम्रो देशमा के। त्यो कारणले गर्दाखेरि चाहिँ अब सबैभन्दा इमिडिएट एक्सन भन्ने कुरा चाहिँ यो चिजलाई दिनुपर्छ जस्तो मलाई लाग्छ होइन।
भनेको यही पार्टीबाट हुन्छ भन्ने लाग्यो।
हजुर मलाई चाहिँ एकदमै लागेको छ, किनभने म अहिले उहाँको भिजन पनि हेरिरहेको छु। उहाँले कस्तो गर्ने अब हाइड्रो पावर बेचेर चाहिँ तपाईँको हाम्रो आफ्नो पानी मात्रै बेचेर पनि जस्तो एउटा अप्सन दिनुभयो नि त उहाँले, एउटा पानी मात्रै बेचेर त हामीले देशमा यति बिलियन डलर्स हामीले के अरे हामीले कमाउन सक्नु रहेछौँ, आर्जन गर्न सक्छौँ। योभन्दा हामीसँग धेरै विकल्पहरू छन् भनेपछि हामी आशावादी भएर नै यो पार्टी बनाएको।
तर तपाईँ कुलमान कुलमान भनिरहनु भएको छ, उहाँले त पार्टीमा आफ्नो नाम नै राख्नु भएको छैन, नाम नै उल्लेख गर्नु भएको छैन, तैपनि तपाईँहरू कसरी देखिरहनु भएको छ त्यहाँभित्र कुलमान?
यसलाई चाहिँ म यसरी लिन चाहन्छु। हजुरको कस्तो हुन्छ भनेदेखि हजुरको कुलमान दाईलाई चाहिँ यो सिङ्गो अहिलेको यो उज्यालो नेपाल पार्टीले चाहिँ उहाँलाई समर्थन गर्ने भन्ने कुरामा चाहिँ मैले यो हजुरको थाहा पाएर नै मैले उज्यालो नेपाल पार्टी जोइन गरेको हुँ। किन
तर त्यहाँ त कहीँ उहाँको नाम नै छैन त।
होइन नाम नभए पनि हजुरको कस्तो छ भने अब मैले बुझ्दाखेरि चाहिँ अब सबैजना एलायन्समा जानै पर्छ। अब यो उज्यालो नेपाल भन्ने बित्तिकै हजुरको कस्तो उज्यालो नामै काफी छ कि हजुर। अब यो नव उज्यालो नवीन के अरे देशको परिकल्पना हामीले यही पार्टीबाट गर्छौँ भनेर उहाँहरूको मैले पहिलाको अधिवेशनमा के अरे हजुरको पार्टी गठन गर्ने बेलामा प्रदेशको कमिटीमा पनि म गएँ, केन्द्रीय कमिटीमा हजुरको केन्द्रीय समिति गठन गर्दा पनि म उपस्थित चाहिँ भएँ, एज अ गेस्ट गएँ। गएपछि अनि उहाँहरूको भिजनहरू मलाई एकदम मन परेको कारणले गर्दा
अब अन्तिममा तपाईँलाई सोधेँ ल, यो जस्तो रासोपा लगायतसँग चाहिँ पार्टी एकता गर्नुपर्छ भनेर भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुरको यस्तो चाहिँ यो चाहिँ मलाई के लाग्छ भनेदेखि सबैजना एकजुट भएर जाँदा राम्रो हो, नयाँ शक्तिहरू। किनभनेदेखि एकजुट भएपछि हामी हजुरको कस्तो छ भने एउटा मात्रै हजुरको एउटा लट्ठी भयो भने भाँचिन सक्छ। त्यही भएर सबै अब एकतामा विश्वास गर्छु म पनि। अब उहाँ पनि अब गर्न खोज्नु भएको तर नसक्नु भएका हुन् होइन, रासोपाले पनि अझ यसमा तपाईँको दक्ष व्यक्तित्वहरू सबैजना समेट्दै हामीले गयो भनेदेखि मै हुँ भनेर जाने होइन, हामी मिलेर जुटेर अवश्य पनि रासोपा एउटा ठुलो शक्ति हो। सबैजना मिलेर बसेर एउटा दक्ष मान्छेलाई चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा मन्त्रीको रूपमा हामी अगाडि बढ्यो भनेदेखि यो देश राम्रो होला जस्तो लाग्छ। त्यो भएकोले गर्दा म चाहिँ एलायन्समा विश्वास गर्छु।
हस्, यहाँलाई धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामी यति बेला प्रज्ञा भवन कमलादीमा छौँ र प्रज्ञा भवन कमलादीमा यति बेला राष्ट्रिय जुन एउटा पार्टी, जुन उज्यालो नेपाल पार्टीको घोषणा सभा हुँदैछ, यही घोषणा सभामा हामी छौँ र उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ। विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गरिरहेका छौँ। म अर्को एकजना सँग म कुराकानी गर्दैछु के उहाँहरू कुन पार्टीमा हुनुहुन्थ्यो योभन्दा अगाडि र अहिले किन यसमा भनेर मैले यहाँसँग कुराकानी गरेँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नवीन पुन,
यहाँको घर चाहिँ कुन जिल्ला हो?
मेरो पर्वत जिल्ला पर्छ।
पर्वत। योभन्दा अगाडि तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो?
म अहिले स्वतन्त्र,
कुन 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 पार्टीमा हुनुहुन्थ्यो?
म चाहिँ अहिले धेरै वर्ष भयो स्वतन्त्र छु। म कुनै पार्टीमा छैन। म अहिले
कुनै पनि पार्टीमा आबद्ध हुनु भएन कहिले?
पहिला भइयो, अहिले चाहिँ छैन। म चाहिँ
पहिला कुनमा हुनुहुन्थ्यो?
पहिला चाहिँ म माओवादी पनि भएँ।
किन माओवादी तपाईँलाई किन मन परेन र उज्यालो नेपाल पार्टी?
खास अहिले उज्यालो नेपाल पार्टी चाहिँ भर्खरै जन्मिएको छ। यसले सामाजिक न्यायको कुरा गरेको छ, सुशासन र समृद्धिको कुरा गरेको छ। यो विषयमा अलिकति यो प्रतिबद्ध हुन्छ होला भन्ने हिसाबले चाहिँ मैले त्यो बुझेको हुनाले यो त्यही ढङ्गले बुझेको छु।
हस् हस्, यहाँलाई धन्यवाद। हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। म अब उहाँसँग कुराकानी गर्दैछु। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम ऋषि ओझा।
यहाँ अहिले उज्यालो नेपाल पार्टीमा, अब
म उज्यालो नेपाल पार्टी आबद्ध छैन, उहाँहरूको कार्यक्रम हेर्न आएको। कस्ता कस्ता मान्छे, कस्ता कस्ता डिग्निटीका मान्छेहरू आउनुहुन्छ।
मैले चाहिँ उज्यालो नेपाल पार्टीमा हो भनेर किन सोधेँ भने क्याप पनि देखेँ उज्यालो नेपाल पार्टीको, अनि कि यहाँ आइसकेपछि सबैलाई लगाइदिनु हुँदो रहेछ कि के हो?
अनि क्याप चाहिँ के छ भने अब सबै मेरो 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 म स्वतन्त्र मान्छे भएको हुनाले सबैलाई सम्मान गर्छु। त्यसले गर्दा उज्यालो नेपालको चाहिँ नि हाम्रो चाहिँ नि साथीभाइहरूले चाहिँ नि यो उज्यालो नेपालको क्याप चाहिँ लगाइदिनु पर्यो भनेको हुनाले मैले लगाएको हुँ। अहिले म प्रवेश गरेको छैन उज्यालो नेपालमा।
कुनै पार्टीमा हुनुहुन्छ तपाईँ
म अहिले कुनै पार्टीमा पनि छैन। म चाहिँ एकदम स्वतन्त्र रूपमा एक स्वास्थ्यकर्मी पनि हुँ। त्यसले गर्दा म स्वतन्त्र रूपमा छु। म सबै पार्टीलाई हेर्दै आएको छु है, हेर्नको लागि आएको।
हेर्नका लागि यहाँ?
त्यसले गर्दाखेरि कुन पार्टीले को भन्ने कुराहरू चाहिँ छ। तर अब मेरो इच्छा चाहिँ के छ भने यो पार्टीबाट कुलमानजी आउन् हगि, अब नेपाली अब काङ्ग्रेसबाट पनि राम्रा मान्छे आउन्, अरूबाट पनि राम्रा मान्छे आउन् हगि। त्यसले गर्दाखेरि राम्रै राम्राको चाहिँ पहिचान भयो भने अलिकति परिवर्तन होला। राम्रा माथि नराम्रा नि सबै आइदियो भने फेरि देश उयो भड्कालोमा पर्छ। त्यसले गर्दा मेरो भन्नु केही छैन।
हस्, यहाँलाई धन्यवाद, धन्यवाद। हामी यति बेला यो उज्यालो नेपाल पार्टीको घोषणा सभा सुरु हुनुभन्दा अगाडि यहाँ कुरा गरिरहेछौँ। हामी विभिन्न व्यक्तिहरूसँग छौँ, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। अर्को उहाँसँग म कुरा गरेँ। नमस्कार,
हजुर नमस्कार, सङ्गीता खवास।
यहाँको शुभ नाम? यहाँको कुन जिल्ला हो घर चाहिँ?
हजुर पूर्व जिल्ला हो, पूर्व पश्चिमाञ्चल।
यहाँ योभन्दा अगाडि कुनै पार्टीमा, कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
छैन, म कुनैमा छुइनँ।
कुनैमा हुनुहुन्न थियो। अब चाहिँ उज्यालो नेपालमा?
अब उज्यालो नेपालमा सिक्दैछु, बुझ्दैछु, त्यो चाहिँ थाहा छैन, दिदी बहिनीहरूको सङ्गत लगाएर हिँड्दैछु।
ए, तपाईँले क्याप लगाइसक्नु भएको कारणले पार्टीमा आबद्ध भइसक्नु हो कि भनेर मात्रै सोधेको।
हजुर हो भनौँ न अब। हजुर मनपर्छ जे होस्।
किन भन्नुहोस् त मन चाहिँ?
अब सबै कुरो सुन्दा बुझ्दा सबैकोबाट ठुल्ठुलो मान्छेहरू त्यस्तै उयसहरूको कुराहरू सुन्दाखेरि चाहिँ मन परेको मलाई।
हस्, यहाँलाई धन्यवाद, धन्यवाद। हामी अब केही व्यक्तिसँग कुराकानी गर्दैछौँ, केहीसँग कुराकानी गर्छौँ, उहाँहरूको हामी भनाइ बुझ्छौँ, उहाँहरू किन यो पार्टीमा भनेर उहाँहरूसँग हामी सोध्दैछौँ। म अर्का एकजना व्यक्तिसँग कुराकानी गर्दैछु। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते हजुर, म लामा तेज योन्जन सिन्धुली।
सिन्धुलीबाट। यहाँ उज्यालो नेपाल पार्टीमा अब आबद्ध भइसक्नुभयो?
खास गरेर म तामाङ साहित्यकार भए हुनाले मैले चाहिँ पुरा सपोर्ट गर्ने हो। म कार्यकर्ता बनेर चाहिँ म हिँड्दिनँ, तर म उहाँ यो नयाँ पार्टीलाई मेरो चाहिँ फुल समर्थन छ। म तामाङ साहित्यकार लामा तेज योन्जन।
तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो योभन्दा अगाडि?
अहिलेसम्म म कुनै पनि पार्टीको सदस्य मैले हासिल गरेको छैन। म अहिले 65 वर्षको भएँ। म एकदम स्वतन्त्र व्यक्तित्व हो। अब मैले अघि तपाईँलाई निवेदन गरेँ, म तामाङ भाषाको ट्रेडिसनल लेखक भएको हिसाबले पनि मैले अब एउटा पार्टी भनेर एउटा मान्छे भनेर लाग्नु अलिकति।
अहिले पनि तपाईँ अब उज्यालो नेपालमा नै आबद्ध हुने होइन, होइन, तर सपोर्ट चाहिँ गर्ने।
म चाहिँ यो उज्यालो नेपाल भन्ने चाहिँ एउटा नेपालको एउटा इतिहास हो। एउटा नेपाली जनतालाई चाहिँ अँध्यारोबाट उज्यालोतर्फ लानेमा उज्यालो नेपालको अभियन्ताहरूको धेरै ठुलो हात भएको हुनाले म उहाँहरूप्रति चाहिँ म जहिले पनि आभारी छु र म उहाँहरूप्रति सदा चाहिँ समर्पित हुनेछु।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीले उज्यालो नेपाल पार्टीको घोषणा सभा सुरु हुनुभन्दा अगाडि प्रज्ञा भवन कमलादीमा आउनुभएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। किन तपाईँ उज्यालो नेपाल पार्टीमा भन्नेदेखि लिएर तपाईँ योभन्दा अगाडि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो भन्नेसम्मका कुराकानी गऱ्यौँ। यहाँहरूले हामीलाई अहिलेसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। हामी विभिन्न यी र यस्तै कुराकानीका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।